रेकर्ड सुरु भयो, मिलाउँ ल। यो लिज अर बाइङमा सबैभन्दा पहिला स्टुडेन्टले गिभन निकाल्न जान्न पर्यो है। गिभन निकाल्नुभयो भने तपाईँले सल्भ गर्न सक्नुहुन्छ। जुनसुकै गाह्रो क्वेसनमा यहाँभन्दा बढी गिभन हुँदैन, योभन्दा कम नै हुन्छ। लिजमा दुईवटा मात्रै गिभन। अब केडिटी त त्यो आफ्नो भइहाल्यो, एउटा लिजको रेन्ट तिर्ने हो हामीले, लिज भनेको त भाडामा लिने हो नि, त्यसको त्यो लिज कति हो, त्यसपछि त्यसको के चाहियो, नम्बर अफ इयर एन चाहियो। अब बाइङ भनेको पर्चेजिङ अर बाइङ भनेको एउटै हो, त्यहाँ चाहिँ कस्ट भन्छ के। जस्तो मेसिनरी किन्नको लागि हामीले ब्याङ्कबाट लोन लिएको हुन्छौँ के, त्यहाँ लोन भनेकै कस्ट हो के, ध्यान दिनु होला है। त्यहाँ लोन एमाउन्ट, कस्ट, बाइङ जे भने पनि एउटै हो, कस्ट भनेको लोन हो। कि त हामीले ब्याङ्कबाट लोन लिएर यसलाई पर्चेस गर्छौँ, कि त त्यो नगरेर यसलाई के गर्छौँ, लिजमा भाडामा लिन्छौँ। अरू हो नि त यो दुइटाको हामीले प्रेजेन्ट भ्यालु निकालेर अनि कम्पेरिजन गर्ने हो। क्लियर? यो भाडामा लिने, यो के गर्ने अरे, कोही कुनै वित्तीय संस्थाबाट लोन लिने अनि बाई गर्ने। क्लियर? अब लोन लिँदा हेर्नुहोस् है, कस्ट भनेको लोन हो, नम्बर अफ इयर चाहियो, यन यता पनि चाहियो है। अब यो एसेट्स हो नि त, यो एसेट्सको त डेप्रिसिएसन त हामीले काट्नु पऱ्यो नि। तपाईँको लिजमा डेप्रिसिएसन काट्नु परेन, त्यो लिज त अरूको सम्पत्ति हामीले चलायौँ नि त, त्यो डेप्रिसिएसन त कसले काट्छ त, ओनरले नै काट्छ। यसमा यति दुइटा मात्रै भयो, यसमा के चाहियो, लिजमा लोन लिएर के गर्दैछौँ हामीले, मेसिन किन्यौँ। हेर्नुहोस् है, त्यो लोन एमाउन्ट दियो, नम्बर अफ इयर दियो, अनि बुक सेल्भेज भ्यालु र क्यास सेल्भेज भ्यालु, जुन डेप्रिसिएसन निकाल्ने बेलामा त्यो हामीलाई चाहिन्छ। Book salvage value, cash salvage value हामीले फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि अब डेप्रिसिएसन निकाल्ने दुईवटा मेथड दिन सक्छ, एउटा स्ट्रेट लाइन दिएछ कि म्याकर्स दिएछ, त्यो थाहा पाउनु पर्यो तपाईँले। त्यसपछि कस्ट अफ डेप्ट इन्ट्रेस्ट केडी हो, यो केडी दिन्छ हामीले, अनि ट्याक्स दिन्छ। यहाँ मैले ट्याक्स लेख्न भुलेछु, हामीलाई यहाँ ट्याक्स लेखेँ है त मैले, यहाँ ट्याक्स पनि लेखेँ है मैले, टी ट्याक्स दिन्छ। केडी दियो भने त्यसलाई हामीले केडिटी बनाउनुपर्छ। केडिटी भनेको के हो, KD 1 minus T. Direct KDT पनि दिन पायो, अथवा केडी दिन्छ, before tax cost of debt दिन्छ, अनि केडीबाट 1 माइनस टी घटाएपछि के आउँछ, आफ्टर ट्याक्स। ट्याक्स घटाउने भने बुझ्नुहोस् है। त्यसपछि कस्ट अफ क्यापिटल दिन्छ, यो दिए पनि काम लाग्दैन, यो दिए पनि नदिन पनि सक्छ, दिए पनि काम लाग्दैन, यो दिए पनि काम लाग्दैन। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको सरकारले दिएको कर छुट, तपाईँले उद्योग धन्दा गर्नको लागि, मेसिनरीहरू किन्नको लागि सरकारले तपाईँलाई के दिन सक्छ, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको सरकारले दिएको के कर छुट, कर छुट, सरकारले दिएको कर छुट। अनि मेन्टेनेन्स कस्ट भनेको यो मेन्टेनेन्स, यो सरकारले दिएको कर छुट हाम्रो आम्दानी हो, मेन्टेनेन्स कस्ट भनेको खर्च हो, यो खासै दिँदैन, यो प्राय जसो दिँदैन, प्राय जसो दिँदैन, यो पनि लेख्नुहोस् है, यो प्राय जसो दिँदैन। क्लियर? यो प्राय जसो दिँदैन। अब यहीबाट मैले तपाईँहरूलाई हाम्रो क्वेसन कति नम्बरको क्वेसन गर्ने, 2081मा आएको क्वेसन, 2081मा आएको क्वेसनको गिभन, 2081मा आएको क्वेसनको गिभन। यतापट्टि मैले के लेखेँ, पर्चेजिङ, यतापट्टि मैले के लेखेँ, लिजिङ। यसलाई म अलि यता लान्छु है। पर्चेजिङ अनि यहाँ लिजिङ। ल हेर्नुहोस् है, अब यो क्वेसन रिडिङ गर्नुहोस् त के भन्यो, Delta company can lease equipment for the 3 years, EI number of years. अब लिज रेन्ट लेखिहालौँ के, lease rent number of years, ठिकै छ। लिज रेन्ट कति हो, एलटी, अर्कोमा गर्नुहोस् है तपाईँ नयाँमा। लिज रेन्ट कति हो अलि देला, नम्बर अफ इयर कति दियो, एन 3। अब यसको 3 भएपछि यता पनि 3 नै हुन्छ है, दुइटैको सेम हुन्छ।
अनि लिज रेन्ट कति दियो? पेमेन्ट, एनुअल पेमेन्ट, लिजको एनुअल पेमेन्ट कति दियो? 3 लाख। यो बुझ्नै पर्यो है। लिजको एनुअल पेमेन्ट कति दियो? 3 लाख। क्लियर? अब यसको त भ्याइयो। अब कस्ट अथवा लोन, यसको कस्ट अथवा लोन पढ्दै जानुहोस् तपाईँले। के भनेको छ, कति दिएको छ? Per year at the end of the year. अब इन्ड अफ the इयरमा अन्डरलाइन लाउनुहोस्। क्वेसनले इन्ड अफ the year भनौँ भने end of the year, advance भनौँ भने beginning of the year, question silent छ भने इन्ड अफ the year. के भने मैले? इन्ड भन्यो भने इन्ड, क्वेसन साइलेन्ट भए पनि इन्ड, एडभान्स बिगिनिङ भनौँ भने बिगिनिङ। टिप्न पर्छ टिप्नुहोस् है। इन्ड अफ the year भन्यो भने end of the year, question silent भए पनि end of the year, advance र बिगिनिङ भन्यो भने बिगिनिङ अफ the year. यो कुन इयरको हामीले के को गर्दैछौँ? इन्ड अफ the इयरको। अब इन्ड अफ the इयरमा इक्विपमेन्टलाई कतिमा बाई गर्ने? ए कस्ट भनेको बाई हो, कतिमा? 6 लाख हो। यो 6 लाख रुपियाँ हामीले लोन लिएर बाई गर्ने हो। फेरि हामीसँग भएको पैसाले बाई गर्ने होइन, कहीँबाट लोन लिएर बाई गर्ने हो। यसको नम्बर अफ इयर कति हुने भयो? एन कति भयो? त्यही 3 इयर्स हुन्छ। यसको दिए पनि नदिए पनि त्यही 3 इयर्स हुन्छ। अब तपाईँलाई के चाहियो? बुक सेल्भेज भ्यालु र क्यास सेल्भेज भ्यालु दिएछ नै। के के दिएछ? आफैले दिएछ के पढ्नुहोस् त। At the end of the year the equipment will have salvage value 1,20,000 with both. यसले भन्यो भने भन्यो, न त मैले नोट लेखाइसकेको छु। Book salvage value, cash salvage value. ल, बुक सेल्भेज भ्यालु कति?
1,20,000।
क्यास सेल्भेज भ्यालु कति? 1,20,000। सेम होइन र? यहाँसम्म बुझ्नुभयो नि गिभन? हेर्नुहोस् है, गिभन बुझ्नुभयो भने सबै बुझ्नुहुन्छ। गिभन जहिले पनि यसो दुईवटा छुट्याएर लेख्ने कि लिजको दुईवटा मात्रै हुन्छ, अरू सबै के को हुन्छ? बाइङको हुन्छ। त्यसपछि पढ्दै जानुहोस् त। Before tax cost of debt, before tax
10%।
KD कति दियो? तपाईँले केडिटी बनाइहाल्ने के, ट्याक्स दिएको छ, त्यहाँ पढ्नुहोस् त।
40%।
तपाईँले after tax cost of debt आफै बनाउने के, KDT, KD 1 minus T. Before tax दिन्छ, आफ्टर ट्याक्स गिभनमा बनाइदिइहाले हुन्छ। बिफोर ट्याक्स 10 हो, 10को 40% घटाएपछि 60% 6 हो। 10 माइनस 1 माइनस टी कति आयो? 6%। बिफोर ट्याक्सलाई आफ्टर ट्याक्स बनाइहाल्ने, ट्याक्स दिएको हुन्छ। ल, अब अरू केही छ र? अब हेर्नुहोस् है, डेप्रिसिएसन कुन बनेको छ? हो, ए depreciation straight line method, straight line method. ल, अब हामीले के भनेको छ रिक्वायर्डमा? क्यालकुलेट कस्ट अफ लिजिङ। पहिला लिजको निकाल्छौँ, अनि त्यसपछि पर्चेजिङ निकाल्छौँ, अनि डिसिजन दिन्छौँ। गिभन निकालेको बुझ्नुभयो नि? लिजिङमा दुईवटा मात्रै, अरू सबै यता। डेप्रिसिएसन पनि यही निकालिदिइहाले पनि हुन्छ, निकालिदिने। ल हेर्नुहोस्, डेप्रिसिएसन भनेको के हो? एनुअल डेप्रिसिएसन। स्ट्रेट लाइनको के लेखिदिएको छु मैले? Cost minus salvage value upon life, book salvage value upon है। कस्ट कति हो? 6 lakh minus salvage value, book salvage value कति हो? अपन लाइफ 3 गर्दा कति आउँछ? डेप्रिसिएसन पनि निकालिदिइहाल्ने चाहिन्छ। कति? 60,000, 1,60,000। बुझिन्छ, गर्दै जानुहोस् न, नातिनुहोस्।
बुक सेल्भेज भ्यालु हो यो, यो बुक सेल्भेज भ्यालु है, क्यास सेल्भेज भ्यालु होइन। अब दुईवटा सेम छ। भयो। ल अब एमा के सोधेको छ? एमा हेर्नुहोस् है, क्यालकुलेसन अफ कस्ट अफ के लिजिङ अथवा लिज। ल हेर्नुहोस्, प्रेजेन्ट भ्यालु अफ लिज। हेर्नुहोस् है, अब यो घोक्ने फर्मुला है, LT 1 minus T PVI of A KDT percentage. लिजको यति हो के, टेबल सेबल चाहिने यसलाई, यति याद गर्नुहोस् त। एलटी कति छ हाम्रो? यति formula lease cost of lease after tax cost of lease हो यो 1 माइनस टी भनेको। LT 1 minus T PVI of A KDT percent NER. उता लिजमा हेर्नुहोस् त कति छ एलटी?
3 lakh.
अब यो ट्याक्स त दुइटैको सेम हो, कति छ ट्याक्स?
40%.
0.40। अनि पिभिआई अफ ए केडिटी कति हो? केडिटी, केडी होइन, केडिटी, केडिटी 6%को कति इयर? 3 इयर्स। यति फर्मुला घोक्ने हो कि लिजको। 3 लाख इन्टु 0.60 गर्दा कति आउँछ?
18
1,80,000।
1 lakh.
वानबाट 0.40 घटाउँदा 0.60 इन्टु 3 लाख, 1,80,000 इन्टु, हेर्नुहोस् टेबल हेर्नुहोस्, पिभिआइएफए 6%को 3 इयरमा हेर्नुहोस्
1,80,000. 2.67.
2.6730 गर्दा कति आउने भयो?
49.
481 1। ल लिजको यति नै आउँछ तपाईँहरूलाई इक्जाममा, यति फर्मुला जान्नै पर्यो। के रहेछ प्रेजेन्ट भ्यालु अफ लिजको formula? LT 1 minus T PVI of A KDT percent NER. अर्को टेबुलर मेथड पनि मैले फर्मुला लेखाएको छु, ए टेबल बनाएको छु, टेबलबाट नगर्ने, हामीले केबाट गर्ने? यसैबाट गर्ने। फर्मुला याद गर्ने। प्रेजेन्ट भ्यालु अफ लिजको फर्मुला के रहेछ? एलटी अथवा यति भनेको के हो?
Minus 1 minus
After tax lease PVI of A KDT percent NER. KD होइन नि, केडिटी पर्सेन्ट एनइआर। जति गरे पनि लिज अब यति हो, लिजको भ्याइयो। अब हामी पर्चेसिङको मलाई गिभन भन्ने है, मैले माथि लानु पर्यो। लिजको बुझ्नुभयो? ओके। अब पर्चेजिङमा डेप्रिसिएसन म्याकर्स छ कि स्ट्रेट लाइन छ? स्ट्रेट लाइन छ। हामीलाई स्ट्रेट लाइनबाटै आउँछ। हामीले केबाट गर्छौँ? फर्मुलाबाट गर्छौँ। टेबलबाट गर्दा धेरै चाहिन्छ, एमोर्टाइजेसन सेड्युल टेबल धेरै चाहिन्छ। हामीले फर्मुला याद गर्ने, फर्मुलैबाट गर्ने हो। ल यसको प्रेजेन्ट भ्यालु कति, यसको कति आयो प्रेजेन्ट भ्यालु? 4,81,000। अब अर्कोको कति आउँछ? यताको यो भ्याइयो, यो भ्याइयो। अब हामीले के को गर्दैछौँ? पर्चेजिङको। Calculation of
cost of purchase.
present value of cost of purchasing, ठिकै छ। अफ पर्चेजिङ भनेको cost of assets minus present value of owners benefit. हेर्नुहोस् नबोल्ने, कस्ट अफ एसेट्सलाई हामीले I0 लेख्छौँ, हो कि नै? अथवा गिभनमा नलेखे पनि अथवा यो I0 लेख्न पनि पर्दैन के। अब यसलाई फर्मुला जस्तो बनाउँदा यस्तो हुन्छ, हेर्नुहोस् त। अर यसलाई क्या, यो प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ, यो कस्ट अफ भनेको I0 minus investment tax credit plus depreciation into tax। हेर्नुहोस् है, यो फर्मुला को I0 ITC plus depreciation into tax into PVIFA KDT percentage N years, हो कि नै? यसलाई यहाँ ब्राकेट नदिए नि हुन्छ। Plus after tax salvage value अनि PVIFA PVIF हो है, इन्टु PVIF KDT percentage N। यति चाहिँ जान्नु पऱ्यो फर्मुला। अब ल हेर्नुहोस्, I0 कति छ, कतिमा पर्चेसिङ कति हो, यतापट्टि 6 लाख, 6 लाखमा किनेको माइनस पर्चेसिङ दियो नि त सुरुमा 6 लाख, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट प्रायः जसो दिँदैन, जिरो दियो भने राख्ने, जिरो दिएन हामीलाई, प्लस डेप्रिसिएसन कति निकाल्यौँ 1,60,000, ट्याक्स भनेको कति पर्सेन्ट हो 0.40, ट्याक्स भनेको 0.40 इन्टु PVIFA KDT कति हो 6%को 3 years plus after tax salvage value निकाल्न पऱ्यो। कसरी निकाल्ने? भोयरमा आफ्टर ट्याक्स सेल्भेज भ्यालु, त्यही हो cash salvage value minus book salvage value into T tax। हेर्नुहोस् है, क्यास सेल्भेज भ्यालु कति दिएछ?
1,20,000।
माइनस 1,20,000 माइनस 1,20,000 इन्टु 0.40। यो पनि पहिले निकालेको भए पनि हुन्थ्यो। हेर्नुहोस् है, आफ्टर ट्याक्स सेल्भेज भ्यालु निकाल्ने कसरी? 1,20,000 माइनस 0 भयो होइन र, गर्दा कति आयो? 1,20,000 आयो। यो जान्नै पऱ्यो। अहिले लेखाएको छु नि मैले, नेट सेल्भेज भ्यालु भने पनि यही हो, आफ्टर ट्याक्स सेल्भेज भ्यालु भने पनि यही हो। आफ्टर ट्याक्स सेल्भेज भ्यालु अथवा नेट सेल्भेज भ्यालु लेखे पनि हुन्छ है। ल यो कति आयो? 1,20,000 इन्टु PVIF 6%को कति? 3 इयर। अब म छेकिन्छ कि हेर्नुहोस् त, अब यहाँबाट गर्छु है। 0 प्लस 6 लाख माइनस 0 प्लस 1 लाख कति? 60,000 इन्टु 0.40 इन्टु PVIF 6%को 3मा कति अरे? 2.67 हजुर 30 प्लस 1,20,000 इन्टु 1,20,000 इन्टु 0.83। अब एकदम ध्यान दिनुहोस् है, बाहिर 6 लाख छ हो कि नै, भित्र तिनवटा स्टेप छ के, 0 प्लस एउटा यो स्टेप, यो तिनवटा इन्टु गर्नुहोस्, यो तिनवटा इन्टु गर्ने, तिनवटा स्टेप छ नि, जिरोलाई जिरो नै लेख्ने, अनि त्यो इन्टु गर्नुहोस्।
171
171072 अनि प्लस 100 तिनवटा जिरो,
10075 3 0।
10075752। ल, अब 6 लाखबाट त्यो दुईवटा जोडेर घटाइदिनुहोस् त, त्यो दुईवटा।
71824।
2 1।
71 824।
ल, योबाट घटाइदिनुहोस्।
328176।
17। ल, यसरी हामीले के निकाल्यौँ? होइन, अब डिसिजन छ, पर्चेजिङ निकाल्यौँ। सजिलो छ, नआत्तिने है। अब दुइटामा जुन सस्तो हुन्छ त्यो नै हामीले के गर्छौँ? चुज गर्छौँ। एन्सर मिल्यो? लिजमा कति लाग्यो खर्च? लिजको प्रेजेन्ट कति आयो? लिजको प्रेजेन्ट भ्यालु अनि यसको प्रेजेन्ट भ्यालु कति आयो? अनि कुन चुज गर्छौँ हामीले? कुन पर्चेसिङ कम आयो नि, जुन जसको प्रेजेन्ट यो कम आउँछ त्यो हामीले के गर्छौँ? चुज गर्छौँ। The machine होइन र, the machine should be purchase because its के हुने भयो?
PV
Its present value is
less than
lower अथवा less, lower than present value of के? Present value of leasing. मिलाएर लेख्ने, भाषा चाहिँ मिलाउनु पऱ्यो है। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।